नमस्कार, हामी सुकिया माने भञ्ज्याङ् समष्टि गोरामुमो परिवारद्वारा विगतमा भएको दुवैवटा चुनाव एमपी अनि एमएलए का बाई इलेक्सन चुनावका निम्ति जति पनि हाम्रा समष्टिका कार्यकर्ता एवं सर्वसाधारणले यसपालि जुन मत विपुल मत दिएर हाम्रो एमपीको निम्ति श्री राजु विष्टज्यू अनि एमएलए बाई इलेक्सनको निम्ति श्रीमान निरज जिम्बाज्यूलाई जुन विपुल मत दिएर विजय तुल्याउनु भयो, यसको निम्ति सर्वप्रथम हामी सम्पूर्ण यो गठबन्धनको दलका कार्यकर्ताहरूलाई एवं गोरामुमो सम्पूर्ण कार्यकर्ता लगायत यो केन्द्रीय अर्धसैनिक बल, सुकिया पुलिस प्रशासन एवं यहाँका व्यापारी वर्ग, माइनोरिटी, चालक दाजुभाइ दिदीबहिनी, साथै यहाँका सम्पूर्ण जति पनि यस क्षेत्रमा बसेका एनजिओस र सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरू, आइसिडिएसका कर्मचारीवर्ग अनि यसमा जति पनि यसमा शिक्षकहरू हुनुहुन्छ, कति बाध्यतावश गोजमुमो दुई अथवा विनय खेमामा जतिले पनि यो विगतको 2 महिनामा करकापले उहाँहरू गोजमुमो टूको जस्तै भएर उहाँको हरेक कार्यक्रममा उहाँले ब्यालेटमा भोटको परिणत चाहिँ यो हाम्रो गठबन्धनलाई अथवा यो पहाडको एकतालाई विजय तुल्याउन या पहाडको गरिमालाई यथावत राख्नलाई जतिले पनि भोट दिनुभयो उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै, साथै यस भेगका जति पनि सर्वसाधारण लेबरहरू हुनुहुन्छ जसले विगतको यो 10 सालदेखि नै धेरै कुरो झेल्दै आए तापनि यो विशेष यो 105 दिनको आन्दोलनमा उहाँहरूको आफ्नो रोजीरोटी समेत ठप्प राखेर यो आन्दोलनलाई सघाएर यतिका दिनसम्म पहाडको यो मोनोपोली झेलेर आउनुभएका जति पनि सर्वसाधारण कर्मचारी एवं यो हामी खटिखाने मजदुर जनताहरू छ उहाँहरूलाई पनि विशेष रूपले धन्यवाद दिन चाहन्छु। साथै विशेष गरेर सुकिया बजारका समग्र जनतालाई, चाहे यसमा माइनोरिटी होस्, व्यापारी वर्ग, चालक वर्ग, यसमा PTMS, SPMS, Pokrebung syndicate, Manebhanjyang syndicate, Rungdung syndicate, धेरै कुरो उहाँले झेलेर आए तापनि विगतमा यहाँनिर बाई इलेक्सनमा त यहाँ जोरपोखरीमा क्याम्पै लाएर बस्नुभएको उहाँहरू रात रात उहाँले रातभरि यहाँको जनतालाई गाडीमा ओसारेर माथि दुनियाँभरको प्रलोभन देखाएर सिधा ठाडो भाषामा भन्नु हो भने यसपालि 2500को देवलले पनि थामेन र पनि उहाँहरूले यो हाम्रो महागठबन्धनलाई या गोरामुमो परिवारलाई हेरेर यसपालि जुन जुन हिसाबले विपुल मत दिएर विजय तुल्याउनु भयो, यो हाम्रो मात्रै नभएर तपाईँ हामी सबैको जित हो, यो हाम्रो पहाडको जित हो, यो हाम्रो एकताको जित हो भन्दै फेरि पनि तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आउने दिनमा तपाईँहरूलाई यो जितको मिठाई अवश्यै हामी हाम्रो गोरामुमो परिवारतर्फबाट तपाईँहरूलाई हामी मुमिठा गराउनेछौँ भन्दै र विशेष गरेर आजको दिनमा गणतन्त्रमा भारत देशमा डेमोक्रेसीमा यो largest democracy in the world भनिन्छ इन्डिया हाम्रो भारत देश, र यसमा गणतन्त्रको मत अधिकार नै सर्वोपरि हो, सर्वमान्य हो। र यसमा जुन किसिमको विपुल मत एमपी इलेक्सनमा र एमएलए बाई इलेक्सनमा जुन किसिमको मत दिएको छ र यसमा हाम्रा शीर्ष नेतृत्व श्रीमान अजय एडवर्डज्यूले जुन कुरो उहाँले प्रेस विज्ञप्ति मार्फत दिनुभयो, उहाँले भन्नुहुँदैछ कि विनय तामाङ अथवा अहिले हालैको अनित थापा दाजुलाई त्यो जिटिएमा जुन उहाँलाई मनोनित गरेको छ उहाँलाई त्यसमा बस्ने कुनै नैतिक अधिकार छैन भनेर जुन कुरो हाम्रा स्टियरिङ कमिटी हामी पूर्ण हाम्रो तर्फबाट पनि पूर्व त्यसलाई समर्थन दिँदै हामी पनि यही आह्वान गर्न चाहन्छौँ गोजमुमो दुईका अनित दाजुलाई कि तपाईँको त्यो कुर्सीमा बस्ने कुनै नैतिक अधिकार हामी पनि देख्दैनौँ। गणतन्त्रमा माइनोरिटीले मेजोरिटीलाई रुल गरेको काहीँ पनि यो भारतवर्षमा अहिलेसम्म काहीँ पनि देखिएको छैन।
र यो जुन यसपालिको चुनावमा जुन किसिमको मत झरेको छ, के बस्ती, के गाउँ, के बजार, के नगरपालिका क्षेत्र, यो भोट देखेर चाहिँ जीटीए बीओएमा बस्ने नैतिक अधिकार विनय तामाङको पनि रहँदैन र अनित थापाज्यूको पनि रहँदैन भन्ने चाहिँ हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सुकिया माने भञ्ज्याङ् समष्टिको तर्फबाट यो हामी आह्वान गर्छौँ। र त्यहाँ बस्नु जस्तो लाजमर्दो कुरो चाहिँ हामीलाई हो भने चाहिँ हामी त्यो ठाउँ तपाईँको ठाउँमा हुनुहुन्छ भने चाहिँ हामी नैतिकताको आधारमा त्यो चाहिँ छोडिदिन्थ्यौँ। जीटीए जुन बोर्ड अफ एडमिनिस्ट्रेटर छ, त्यो बोर्ड अफ एडमिनिस्ट्रेटरमा तपाईँ चाहिँ दया गरेर यो जनहित, यो जनमतको आधारले पनि तपाईँले भोलि नै छोडिदिनु भयो भने तपाईँको अलिकति भए पनि इज्जत रहन्छ होला जस्तो लाग्छ। र हामीलाई त्यो हाम्रो दललाई या गठबन्धनलाई जीटीए को बोर्ड अफ एडमिनिस्ट्रेटरमा बस्ने कुनै रहर पनि छैन र त्यो जीटीए को हामी विरोध गर्दै आएको, यो जीटीए को एगेन्स्टमा नै यो मत, जुन मत हामी ठान्छौँ आजको दिनमा, जुन यो एमपी चुनाव र बाई इलेक्सन चुनाव भयो, यो मत चाहिँ हामीलाई भन्दा पनि धेर यो जीटीए को विरोधमा दिएको हो। यो जनगुनासो हो, यो जनताको मत भारतमा सर्वोपरि हो। यसलाई प्रधानमन्त्रीले पनि मान्नुपर्ने हुन्छ, यसलाई कुनै राज्यको मुख्यमन्त्रीले पनि मान्नुपर्ने हुन्छ। आजको दिनमा हाम्रो यो राज्यको बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले पनि जुन किसिमको मत भयो यो एमपी इलेक्सन, एमपी चुनावको, यो 17वां चुनावको, 17वां लोकसभा चुनावको जुन मत भयो त्यसलाई उहाँले पनि स्वीकार्नु कर लाग्यो। यो जनताको मतलाई कसैले नकार्नु सक्दैन। त्यसरी नै तपाईँले पनि यो जनताको मतलाई कुनै सुरतमा पनि नकार्नु सक्नुहुन्न। ढिलो छिटो आज तपाईँले नकार्नुहुन्न, भोलिको दिनमा त्यही हो। यही जनता नै हो जसले एमपी चुनावमा मत लाउने पनि यही जनता हो, बाई इलेक्सनमा को चुनावमा मत लाउने पनि यही जनता हो र भोलिको दिनमा यहाँको क्षेत्रीय चुनावमा पनि मत लाउने यही जनता हो। र यही जनताले नै तपाईँहरूलाई नकारिसकेपछि तपाईँहरूको नैतिकताको आधारमा तपाईँले यो जीटीए को कुर्सीलाई त्याग्नुपर्छ। र हामी सरकारलाई पनि भन्छौँ, राज्य सरकारलाई पनि हामी अपिल गर्छौँ कि यहाँको जनमत हेरेर हाम्रो व्यक्तिगत स्वार्थ, राज्य सरकारले पनि यो बिओ कि त जीटीए भङ्ग गर्नु पर्यो या त जीटीए भङ्ग गर्दैन भने यसमा कुनै पनि एउटा आइएएस अधिकारीलाई निष्पक्ष रूपमा राखेर यो चल्नुपर्छ। र यति भन्दै अब फेरि पनि सबैलाई धन्यवाद दिन चाहन्छु र विशेष यो चुनावकै माहौलमा उहाँहरूलाई जीटीए छोड्ने जुन हाम्रो शीर्ष नेतृत्वले जुन प्रस्ताव राख्नुभयो या एउटा नैतिकताको आधारमा छोड्नुपर्ने कुरा राख्नु भएको छ, त्यसलाई बङ्गाएर फेरि उहाँले यो विषयलाई, विषयवस्तुलाई भङ्गालेर गोर्खाल्यान्डप्रति लानु हुँदैछ। र यो पहाडको सर्वसाधारणले बुझिसकेको छ गोर्खाल्यान्ड डाइरेक्टली हुन्छ हुँदैन, यो सर्वदल सर्वसाधारणले बुझिसकेको विषयवस्तु हो। यो विगतमा हाम्रो दलमा रहेकी नेत्री भनौँ है, अहिले गोजमुम 2 1 2 हुँदै अहिले 2 मा हुनुहुन्छ होला, कता कता गइरहनुहुन्छ र अहिले फिलहाल 2 मा हुनुहुन्छ उहाँ। उहाँलाई राम्रोसित थाहा छ, उहाँ पनि किनभने गोरामुमोकै अध्यक्ष हाम्रो विगत दिगवान्त नेता हाम्रो श्रीमान सुभाष घिसिङज्यूको स्कुलमा उहाँ पनि बस्नु भएको र यहाँको पहाडको विषयवस्तु उहाँलाई थाहा छ। यो ट्रिटी अब्लिगेटरी ल्यान्ड हो, यो सन्धि चुक्ति भूभाग, यो भूभागलाई कुन किसिमले अन्तर्भुक्त गर्नुपर्ने, यो गोर्खाल्यान्ड विशाल विषयवस्तु हो। र गोर्खाल्यान्डले गर्दाखेरि यहाँको मान्छेले के कति भोग्नु पर्यो, कस्तो कस्तो परिस्थितिको सामना गर्नु पर्यो, अकाल जस्तो परिस्थितिलाई पनि झेलेर आउनु पर्यो। र आजको दिनमा आएर यो परास्त भएको स्थितिमा जब हामीले बीजेपी क्यान्डिडेटलाई सघायौँ यो महागठबन्धनले, फेरि उहाँले भन्नुहुँदैछ यो long term permanent political solution चाहिँ गोर्खाल्यान्ड भनेर यहाँ हाम्रो सर्वसाधारणलाई फेरि प्रोभोक गर्ने, न्यु खोज्ने जस्तो यो हाम्रो सर्वसाधारणलाई फेरि अल्मलाउने जुन विषय निकाल्नु हुँदैछ, यसमा चाहिँ दुई हात जोडी हाम्रो विनय दाजुलाई बिन्ती छ कि फेरि पनि यो अलिकति स्थिरता आउँदै गरेको पहाडलाई फेरि अस्थिर बनाउने चेष्टा नगर्नुहोस्। र यदि तपाईँको मनमा अझै पनि गोर्खाल्यान्डै तपाईँको मनमा छ भने चाहिँ तपाईँ आजको दिनमा बङ्गालको मुख्यमन्त्रीसँग एकदमै नजिक हुनुहुन्छ। तपाईँ गएर त्यहाँनिर राजीव कुमारको धरनामा गएर ममता दिदीको प्लेटफर्ममा भुइँमा पलाइटी पसेर समेत बस्नु सक्नुहुन्छ भने हाम्रो गोर्खाको लागि तपाईँले ममता ब्यानर्जीज्यूलाई, बङ्गालको मुख्यमन्त्रीलाई तपाईँले गोर्खाल्यान्डको निम्ति तपाईँले मनाउन सक्नुहुन्छ भने हामी पनि बाचा गर्छौँ, हामी पनि हाम्रो उच्च स्तरीय हाम्रा नेतृत्वलाई भन्छौँ कि हामीले पनि हाम्रो पक्षबाट केन्द्रलाई हामी दबाब दिनेछौँ। तर सर्वप्रथम यो सङ्घीय ढाँचामा, फेडरल स्ट्रक्चरमा स्टेटको पनि धेरै भूमिका रहन्छ, या कुनै अटोनोमी होस् चाहे स्टेटहुड होस्। फेरि फेरि समग्र जनतालाई धन्यवाद दिँदै यो धन्यवादको दुई शब्द हामी यहीँ टुङ्गाउँछौँ। धन्यवाद।